एमर्जिङ इस्युमा रहेको चाहिँ जलवायु परिवर्तन, क्लाइमेट चेन्ज सम्बन्धी यो लाइभ आर्ट एक्जिबिसन हामी गरिरहेका छौँ। राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घ नेपालले सन् 2015 को चाहिँ भूकम्प पश्चात चाहिँ यही विषयवस्तुमा विशेष गरेर जलवायु परिवर्तनले चाहिँ सिमान्तकृत समुदाय, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, आदिवासी, जनजाति, मधेसी, यौनिक तथा अल्पसङ्ख्यक र सिमान्तकृत समुदायहरूलाई कसरी चाहिँ तपाईँको डिसप्रपोर्सनेटली यसले असर गर्छ भन्ने विषयमा हामीले काम गर्दै आएका छौँ। र यो काम गर्ने दौरानमा चाहिँ हामीले अध्ययन, अनुसन्धान, वकालत, ट्रेनिङ, तालिमहरू गर्ने गर्थ्यौँ। तर अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ जलवायु परिवर्तनको असरले गर्दा उहाँहरूको पृथक रूपमा चाहिँ उहाँहरूको अनुभूति छ, उहाँहरूको अनुभव छ। त्यो अनुभवलाई चाहिँ आज हामी कलाको माध्यमबाट चाहिँ प्रस्तुत गर्न खोजिरहेको छौँ। अपाङ्गता भएका व्यक्तिहरूको यहाँ हामी चाहिँ लगभग लगभग 16 जना अपाङ्गता भएका र नभएका र सिनियर प्रोफेसनल जुन आर्टमा चाहिँ योगदान पुर्याउनु भएका व्यक्तित्वहरू हामी माझमा हुनुहुन्छ। हामीसँग पहिला ललित कला क्याम्पसमा र चाहिँ तपाईँको प्रज्ञा प्रतिष्ठानमा चाहिँ उपकुलपति रहेर काम गरिसक्नु भएको आदरणीय व्यक्तित्व लगायत हामीसँग स्कुलमा पढ्ने भाइ बहिनी र डाइभर्स होइन विविध अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ। कोही हामीसँग बहु अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ भने कोही चाहिँ तपाईँको दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, कोही चाहिँ हामीसँग चाहिँ तपाईँको बोलाइ सम्बन्धी अपाङ्गता जुन चाहिँ बहिरा अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ भने कोही चाहिँ शारीरिक अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ। र उहाँहरूले चाहिँ आफ्नो जीवनमा चाहिँ विशेष गरेर चाहिँ अहिलेको यो जलवायु परिवर्तनले ल्याएको असरहरूमा नेपाल जस्तो देशमा चाहिँ बढी पानी पर्दा, बढी घाम तापक्रम हुँदाखेरि, बाढी जाँदा, पहिरो जाँदा उहाँहरूको आफ्नो जीवनमा चाहिँ त्यसले होइन कसरी असर गर्छ। काठमाडौँको चाहिँ यो वायुमण्डल सम्पूर्ण रूपमा चाहिँ एकदमै प्रदूषित हुँदा उहाँहरूलाई सास फेर्नको लागि समस्या, व्हिलचेयरमा हिँड्नको लागि समस्या होइन, त्योसँग जोडिएको चाहिँ तपाईँको र हामीले पोषणयुक्त खानाहरू खान नपाउँदाखेरिको समस्या र अहिले पछिल्लो समयमा आउँदाखेरि भक्तपुर, काठमाडौँ र ललितपुरमा चाहिँ जुन ढुङ्गे धाराहरू छ त्यो ढुङ्गे धाराहरू चाहिँ सुक्दै गरेको अवस्थामा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई पानीको चाहिँ एकदमै कम मात्रामा चाहिँ उहाँहरूले चाहिँ पानी प्रयोग गर्न चाहिँ पाइरहेको अवस्था चाहिँ छ। यो क्लाइमेट चेन्जले विशेष गरेर अझै फरक चाहिँ अनुभूतिहरूलाई, त्यो फरक चुनौतीहरूलाई चाहिँ हामी भएका व्यक्तिहरूले चाहिँ पानी पनि चाहिँ प्रशस्त मात्रामा चाहिँ गर्न खोजिरहेको।